गत जेठ 27 गते विराटनगरका जितेन्द्र रायको हत्याका लागि भन्दै भारतबाट बन्दोबस्तीसहित 3 सुटरहरू विराटनगर आए। 8 लाख रुपैयाँको सुपारी लिएर आएका मध्ये एकजना सुटरलाई नियन्त्रणमा लियो। हत्याको सुपारी दिने व्यक्ति पनि प्रहरी नियन्त्रणमा छन्, तर मुख्य 2 सुटर भने फरार छन्। गत असोज 4 गते हरिनगरा गाउँपालिका 2 को व्यस्त बजार भुटाहामा स्थानीय 50 वर्षीय खुर्सिद आलम अन्सारीको गोली हानी हत्या भएको थियो। उनको हत्याका लागि भारतबाट दुईवटा मोटरसाइकलमा 4 जना सुटरहरू आएका थिए। हत्या भएको 15 मिनेटमा बोर्डर पार गरेका सुटरको अझै पहिचान खुलेको छैन। पछिल्ला दुई घटना पनि भारतबाट सहजै रूपमा हतियार बोकेर सुटरहरू नेपाल आउने तथ्यलाई पुष्टि गर्छ। खुर्सिद हत्यापछि सुरक्षा चुनौती बढेको भन्दै स्थानीय प्रशासनले सुरक्षा सतर्कता बढाएको थियो। तर खुर्सिद हत्याको 6 महिनापछि सोही प्रकृतिको घटना घटाउने उद्देश्यसहित भारतीय सुटरहरू विराटनगरसम्म आएका हुन्। हत्याको योजनासहित विराटनगर आएका सुटरमध्ये प्रहरीले कुलान कुमार सिंहलाई नियन्त्रणमा लिएको छ। कुलान पक्राउ परेपछि हत्याका मुख्य योजनाकार मन्नु गुप्ता र हरिनारायण झालाई प्रहरीले पक्राउ गरेको थियो। तर मुख्य आरोपी राकेश झा र सुटर राजकुमार रौनियार अझै फरार छन्। भारतको बिहार राज्यको सीतामढी जिल्ला घर भएका झा 10वटा भन्दा बढी ठुला लुटपाटका घटना र स्थानीय एक नेताको हत्यामा संलग्न भएको भारतीय प्रहरीको आरोप छ। व्यापारीको हत्याका लागि 5 लाख भारतीय रुपैयाँको सुपारी लिएका झा मोरङ प्रहरीको पनि खोजीमा छन्। खाद्यान्न व्यापारी रायको हत्या गर्न 5 लाखको सुपारी लिएर कुणाल कुमार र राजु कालो सेट लुगा, दुईवटा पेस्तोल र 7 राउन्ड गोली बोकेर रौतहटको गौरनाका हुँदै सार्वजनिक बसमा विराटनगर आइपुगेका थिए। अर्का व्यक्ति राकेश झा भने जोगमनीको बाटो हुँदै विराटनगर प्रवेश गरेका थिए। उनीहरू प्रहरी र राष्ट्रिय अनुसन्धानको टोलीको नजरमा पर्न सकेनन्। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी विश्व अधिकारी कुणाल र राजु भन्दा एक दिन अघि राकेश विराटनगर आएको हुन सक्ने बताउँछन्। सीतामढीमा हत्या गर्ने योजना बनेपछि गौर हुँदै भित्रिएका सुटरले हतियार बोकेर आएको उनको भनाइ छ। 8 महिनाको अन्तरमा भएका दुईवटा घटनाले व्यक्ति हत्या गर्ने उद्देश्यसहित भारतीय सुटरहरू नेपाल सहजै हतियार लिएर आउन सक्छन्, व्यक्ति हत्या गरेर सहजै फरार हुन सक्छन्। विराटनगरका व्यापारी रायको हत्या गर्ने भारतीय सुटरको योजना प्रहरीले विफल बनाए पनि खुला सिमाना भएका कारण विभिन्न आपराधिक घटनाको जोखिम छ। त्यसैले किन सहजै हतियारसहित भित्रिन्छन् र हत्या गरेर भाग्न सहजै सफल हुन्छन् भन्ने विषयमा प्रहरी प्रशासनले थप सतर्कता अपनाउनु पर्ने आवश्यकता देखिन्छ।